यातायातको कर्मचारीहरू सेवा अवधिबाट सरकारको स्यालेरी तलब त खानु नै हुन्छ, घुसबाट कमाएको आम्दानीबाट ठाउँ ठाउँमा घर र जग्गा पनि जोड्नुहुन्छ। त्यसमा तपाईँ कतिको सफल हुनुभएको छ? अहिलेसम्म कहाँ कहाँ तपाईँले घर किन्नु भएको छ, जग्गा किन्नु भएको छ?
छैन, त्यस्तो मैले आजसम्म एक धुर जग्गा पनि किनेको छैन। जुन मेरो पुर्खौली छ त्यही छ। र यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा म माथि उजुरी पनि परेको थियो, होइन। म वीरगञ्ज हुँदै 2 वर्ष अनुसन्धान पनि भयो, विस्तृत अनुसन्धान भएर मैले चाहिँ मेरो सम्पत्ति कहीँ कतै केही छैन, होइन। म एकदम क्लियर भएपछि मैले अब क्लियर चिट पनि अख्तियारबाट पाएको छु। जेएनजी आन्दोलन पश्चात चाहिँ 3 महिना कार्यालय बन्द थियो, सबै सेवाहरू प्राय। त्यसपछि चाहिँ नै मैले व्यक्तिगत पहल र कार्यालयको तर्फबाट पहल गरेर चाहिँ अनलाइन खुलाएँ। र अब त्यस अवस्थामा वीरगञ्ज र गौर पनि बन्द थियो। अनि त्यस्तो अवस्थामा चाहिँ केही सवारी चालक अनुमति पत्र लिनेहरूको सङ्ख्या अलिक बढाएको थियो, होइन। अहिले हामी नियमित लिखित र ट्रायल लिइरहेको छौँ, होइन। अहिले यहाँ कलैयामा के छ भने गाडीको जाँचपास, नामसारी, दर्ता, रुट पर्मिट नवीकरण लगायतको कामहरू चाहिँ यस कार्यालयमा चाहिँ महिनामा 10-15 वटा भन्दा बढी आउँदैनन् सेवाग्राही, 10-15 जनाभन्दा बढी, किनभने यहाँ वीरगञ्ज नजिकै छ, ठुलो कार्यालय छ, होइन। र त्यहाँ रुट पनि मिल्या छ। यहाँ चाहिँ अब हप्तामा 200-300, पहिलाको उस अनुपात हेर्दाखेरि 200देखि 300सम्म सवारी चालक अनुमति पत्रको अनलाइन आवेदनहरू दर्ता हुने गर्छ।
ठुलो सङ्ख्यामा तपाईँको पहाडी जिल्लाहरूबाट पनि सेवाग्राहीहरू आएर लाभ लिइराख्नु भएको छ। महिनामा हजारौँ आवेदन पर्छ र 5% पनि यहाँ अत्यधिक छ, यस्तो कुराहरू सुनिन्छ। यसबारेमा के छ, टेक्निकल कुराहरू बताउनुहोस्।
होइन, यस्तो छ, अब सेवाग्राहीलाई जहाँ काममा सुविधा हुन्छ, छिटो छरितो हुन्छ प्रोसेस, ती जाने हो पहिलो कुरो। अब अन्त यातायात कार्यालयहरूमा चाहिँ नि हप्तैमा 5 दिन 6 दिन लिखित र ट्रायल हुँदैन। अब मैले यहाँ चाहिँ नि बिहान लिखित बेलुका ट्रायल अथवा बेलुका लिखित बिहान ट्रायल मैले गर्ने गरेको छु, एक दिनमै प्रक्रिया टुङ्ग्याउने गरेको छु। त्यस कारणले पनि अब अन्त कार्यालयमा एक हप्ता लाग्ने, 10 दिन लाग्ने पनि हुन्छ। तर यहाँ चाहिँ मैले एकै दिनमा टुङ्ग्याउने भएको हुनाले अब सेवाग्राहीलाई झन्झट पनि नहुने, यहाँ आउँदाखेरि चाहिँ अब 2-4 दिन बस्न पनि नपर्ने, होइन, कम खर्चिलो हुने। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति भिडभाड चाहिँ हुन्छ। तर अब नेपाल सरकारले चाहिँ नि जुनसुकै यातायात कार्यालयमा जुनसुकै स्टेटको नागरिकलाई चाहिँ नि लाइसेन्स दिन मिल्ने व्यवस्था गरेकै छ। अब अन्य स्टेटको पनि यहाँ आउँछ भने यो हाम्रो प्रदेश सरकारको मुख्य आय स्रोत भनेकै यातायात कार्यालय हो, राजस्वको आय स्रोत। अब त्यो त झन् राम्रो खुसीको कुरो हो प्रदेश सरकारमा।
यसलाई अब केही पक्षले पैसा दिएर ज्यान मार्ने लाइसेन्स बनाइन्छ, अनि यहाँ बिना पैसाको लाइसेन्सै बन्दैन। ट्रायलै सबैजना जतिजना फारम भर्नुहुन्छ, एप्लिकेसन भर्नुहुन्छ, उहाँहरू सबैजना पासै गराइदिन्छ यो अफिसले, यस्तो पनि सुन्ने गरिन्छ, गुनासोहरू आउने गर्छ।
होइन, त्यो त सर्वथा गलत कुरा हो। अब लिखितमा चाहिँ नि 500 क्वेसन वेब्समा डाउनलोडै छ, होइन। अब त्यो 500 क्वेसनबाटै चाहिँ नि हामीले इक्जाम लिने हो। 25वटा क्वेसन हुन्छ, 15वटा ठिक भए पास भइन्छ। अब भर्खरको केटाहरू, युवा साथीहरू प्रायः जसो पढे लेखेको सब पढेरै आउँछन्, लिखितमा त समस्यै भएन, लिखित त अलरेडी पासै हुन्छ, लगभग 70-80% नै हुन्छ। तर ट्रायलमा के छ भने पास हुने विद्यार्थीलाई चाहिँ नि अन the spot pass भएको प्रवेश पत्रमै ट्राफिक सहितको टोलीले चाहिँ पास भएको भनेर अन the spot result गरेर चाहिँ नि दस्तखत गरेर सम्बन्धित सेवाग्राहीलाई दिने नै गरेको छ। अब त्यसरी चाहिँ फेल भएकोले पास गराउने गरेको छैन, यो अफवाह हो अथवा कुनै व्यक्तिगत कुनै समूहको चाहिँ नि यस कार्यालयबाट स्वार्थपूर्ति नभएर त्यो बदनाम गर्न खोजेको होला जस्तो लाग्छ मलाई।
केही दिन अगाडि तपाईँ र एकजना यहाँको कर्मचारी बिच झैझगडाको कुराहरू पनि सञ्चार माध्यममा आएको थियो। त्यसमा पनि आपसी भागभन्डा नमिलेर यो दुवैजनाको बिचमा झगडा भएको हो भनेर पनि समाचारहरू आयो। यसमा के छ तपाईँको जवाब?
होइन, त्यसमा यस्तो छ, अब त्यो छानबिनको विषय हो, छानबिन भइरहेछ, होइन। अब त्यो विषयमा मैले धेरै ओपनली चाहिँ बोल्न मिल्दैन, त्यो इन्भेस्टिगेसन भइरहेछ, छानबिन टोली गठन भइरहेछ होइन। अब त्यसमा के छ भने नयाँ कार्यालय प्रमुख सरुवा भएर आउनुभयो। नयाँ कार्यालय प्रमुख सरुवा भएर आइसकेपछि म पनि कानुनले चाहिँ मैले 21 दिनसम्म यहाँ बस्न सक्ने मेरो पनि अधिकार छ, ऊ पनि 21 दिनसम्म चाहिँ हाजिर गर्न सक्ने अधिकार छ। मेरो र कार्यालय प्रमुखको सहमति भइसक्यो आउने नयाँ कार्यालय प्रमुखको। एक हप्तापछि ल ठिक छ, म एक हप्तापछि म जाउँला, तपाईँले मलाई बिदाई गरिदिनु होला, अनि मैले तपाईँलाई पदभार ग्रहण गरिदिन्छु भने नयाँ आउने कार्यालय प्रमुखसँग सहमति नै भएको हो होइन। त्यसपछि उहाँ चाहिँ नि उहाँलाई चाहिँ नि सहमति गरेर म निस्केको अफिसमा। तर यो सत्यनारायण शाह चाहिँ अब दिउँसै जाँड खाएर आएर जुन हाजिरी दराजमा थियो उसको चाबी मसँग थियो हाजिरीको। अब दिउँसै चाहिँ हाजिर गराउने भनेर जबरजस्ती हाजिर गराउने भनेर दराज चाहिँ फुटालिदियो। दराज फुटालेपछि मलाई चाहिँ नि हाम्रै अफिसको दुईजना कर्मचारीले फोन गरे, यसरी चाहिँ सत्यनारायण शाह खरदारले चाहिँ दराज फुटालिदियो जाँड खाएर होइन। त्यसपछि म तुरुन्तै अफिस आएँ। अफिस आएपछि उहाँलाई तपाईँले अब सरकारी राष्ट्रिय कर्मचारी भएर यसरी दिउँसै जाँड खानु भएन, यो आचरण विपरीत छ, यस्तो काम गर्नु भएन, हाजिर गराउने नगराउने काम मेरो हो, त्यो कार्यालय प्रमुखको विशेष अधिकार हो। यदि कार्यालय प्रमुखले लाई मैले हाजिरी गराएन भने कार्यालय प्रमुखले उपचार गर्ने कानुनी उपचार खोज्ने ठाउँहरू छन्, जस्तै मन्त्रालय छ, मन्त्रालयमा उजुरी गर्न सक्छ, मुख्यमन्त्री कार्यालयमा उजुरी गर्न सक्छ, भएन भने उच्च अदालत जान सक्छ, स्टे अर्डर गर्न सक्छ होइन। त कानुनी उपचार खोज्ने ठाउँ त प्रशस्तै छ नि। अब त्यो हुँदाहुँदै अब उसको व्यक्तिगत केही उसको केही स्वार्थ पूर्ति गर्नुपर्ने होला त्यो कर्मचारीको होइन, खरदारको। त्यस कारणले चाहिँ नि उसले अब आचरण विपरीत कार्य गरेको हुनाले चाहिँ नि मैले चाहिँ यसो किन गर्नुभयो भनेर सोध्ने क्रममा मसँग चाहिँ हल्का अब मलाई नै दुर्व्यवहार गर्नुभयो उहाँले। अब त्यो दुर्व्यवहारको विषयमा मैले छानबिन टोली पनि गठन गरेको छु, छानबिनहरू भइरहेछ, स्पष्टीकरण सोधिएको छ। अब थप प्रक्रिया निजामती सेवा ऐन अनुसार कारबाहीको प्रक्रिया अगाडि उहाँले पनि दिनुभयो होला। अब त्यो त छानबिन गरेपछि को दोषी को निर्दोष भन्ने कुरो त इन्भेस्टिगेसनमा आइहाल्छ नि।
अहिले उहाँ अहिले कार्यरत हुनुहुन्छ कि हुनुहुन्न, अफिसमा हुनुहुन्छ कि?
उहाँ अब त्यो घटना दिनदेखि उहाँ कार्यालयमा आउनु भएको छैन, सम्पर्क गर्नु भएको छैन। अब कहाँ हुनुहुन्छ अब त्यो विषयमा मलाई जानकारी छैन, तर छानबिन भइरहेछ, यो अनुशासन सम्बन्धी छानबिन चाहिँ भइरहेछ।
अब जस्तै मधेसका अन्य जिल्लामा यातायात कार्यालयहरू सुनसान भइरहेका छन्, तपाईँको कार्यालय गुलजार भइरहेको छ, अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, मधेसको सबै जिल्लामा यातायात खुलिसक्यो, वीरगन्जमा पनि अनलाइन खुलिसक्यो, गौरमा पनि खुलिसक्यो, मधेसको त 8वटा जिल्लामा खुलिसक्यो नि, यातायात कार्यालय त खुलिसक्यो। अब नखुलेको बेलामा चाप हुनु स्वाभाविकै हो। फर्स्ट टाइम खुल्दाखेरि चाहिँ नि वीरगन्ज र गौर चाहिँ खुल्या थिएन, अब यो कार्यालय मात्रै खुल्या थियो। अनि त्यति बेला वीरगन्जको र गौरको पनि सेवाग्राही आउनु त स्वाभाविकै हो, त्यस कारणले भिडभाड भएको। अब अहिले चारैतिर खुलिसक्यो, आज 200 जनाको मात्रै एक्जाम छ, त्योभन्दा बढीको छैन।
हामीले सुनिरहेछौँ कि अब तपाईँ यहाँबाट सरुवा भएर जाने तयारीमा पनि हुनुहुन्छ।
भने यस्तो छ, अब कार्यालय प्रमुख हुन कानुन अनुसार म बस्न पाउने भनेको यहाँ 2 वर्ष हो, तर म कार्यालय प्रमुख भएर 1 वर्ष बसिसकेँ होइन। अब 1 वर्ष बसिसकेपछि अब ठाउँ चेन्ज गर्नु पर्यो होइन, त्यो हिसाब चाहिँ हो। अब मैले आफैले चाहेर पनि जान सक्दिनँ, त्यो त अब मुख्यमन्त्री कार्यालयले मन्त्रालयले अब मलाई सरुवा गर्ने हो कि यहीँ राख्ने हो, त्यो उहाँहरूले डिसिजन गर्ने हो। उहाँहरूले जे डिसिजन गर्नुहुन्छ अब त्यो त मैले मान्नुपर्ने हुन्छ नि त।
यो मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालयहरू जति पनि छन् नि, यो टेक्निकल अड्डाहरू, सरकारी अड्डाहरू जनतालाई साह्रै दुख दिने अड्डाको रूपमा चिनिन्छ अनि एउटा बदनाम अड्डाको रूपमा पनि चिनिन्छ। यसमा तपाईँले कार्यालय प्रमुखकै जिम्मेवारीमा काम गरिराख्दाखेरि यसमा तपाईँले कार्यालय प्रमुखकै रूपमा यस्तो कार्यालयको जिम्मेवारी सम्हाल्नु भएको कहिलेकाहीँ तपाईँको मन रुँदैन कहाँबाट कहाँ यो कार्यालयको आयोजन भएर म काम गरिरहेको?
यस्तो छ क्या, यो त मालपोत यातायात कार्यालय अथवा भन्सार अथवा राजस्व कार्यालयहरू त पहिलादेखि नै बदनाम छ, यो आजदेखि होइन, यो इतिहासमा प्रारम्भ भएदेखि नै बदनाम छ भनौँ होइन। तर यसमा के छ भने अब यसलाई चाहिँ एकदमै 100% कर्मचारीले अथवा कार्यालय प्रमुखले नै 100% गुनासो विहीन चाहिँ गराउन सक्दैन। यसको लागि के छ भने नागरिकै सचेत हुनुपर्छ, शिक्षित हुनुपर्छ, मेरो अधिकार के कति छ, मैले कहाँ कसरी कुन तरिकाले सेवा लिने। अब नागरिकहरू आफै कोही एजेन्टको चाहिँ सम्पर्कमा जाने, कोही लेखनदासको सम्पर्कमा जाने, कार्यालय प्रमुखसँग प्रत्यक्ष सम्पर्कै नगर्ने, फाँटमा डाइरेक्ट आउँदै नआउने। त्यस कारणले पनि अब उनीहरूले बाहिर बाहिर त उनीहरूले आफ्नो लेखापढी व्यवसाय गरे बापत त केही न केही त शुल्क लिन्छ। अब त्यस कारणले पनि बदनाम भएको हो जस्तो लाग्छ मेरो अनुभवमा है। तर म के अरे आह्वान गर्छु भने सचेत नागरिकले यस यातायात व्यवस्था कार्यालयबाट कुनै पनि किसिमको सेवा लिनु परेमा सम्बन्धित फाँटमा आउने, कुनै पनि लेखापढी व्यवसायसँग सम्पर्क नगर्ने, अनलाइन फर्म भर्ने यदि लाइसेन्सकै हो भने, के अरे क्वेसनहरू चाहिँ एप्समा डाउनलोड भएको छ त्यसलाई अध्ययन गर्ने, इक्जाम दिने, आफैले कसैको भर नपरिकन आफैले ट्राई गरोस् न, सबैले आफैले ट्राई गर्नु पर्यो नि त। अनावश्यक रूपमा अरूको सम्पर्कमा किन जानु पर्यो? कार्यालयमा बस्नु पर्यो नि, कार्यालयमा आएर सम्पर्क गर्नु पर्यो, कार्यालयमा चाहिँ नि सोधपुछ गरेर आफ्नो जुन प्रोसेस छ त्यही अनुसार इक्जाम दिनु पर्यो। अब त्यो त हामी त खुल्ला छौँ, मेरो मोबाइल अनलाइन 24 घन्टा खुल्ला रहन्छ। कसैको पनि केही गुनासो आयो भने म तुरुन्तै चाहिँ स्टेप लिन्छु, यसको काम किन भएन भनेर। अब त्यो त सेवाग्राही आफै सचेत हुनु।